राष्ट्रसेवक युवराज पौडेल सफलले पूर्व राष्ट्रपतिद्वय रामवरण यादव र विद्यादेवी भण्डारी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी हालेका छन्। काठमाडौँमा घर हुँदाहुँदै घरभाडा बापत देशको ढुकुटीबाट लाखौं रकम घरभाडा लिएको भन्दै भ्रष्टाचारजन्य कसुरमा बिहिबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगको केन्द्रीय कार्यालय टंगाल काठमाडौँमा भ्रष्टाचार निवारण ऐन बमोजिम पूर्व राष्ट्रपतिद्वयलाई तत्काल पक्राउ गर्न माग गर्दै सफलले उजुरी दर्ता गरेका हुन्। पूर्व राष्ट्रपति यादवको काठमाडौँ उपत्यकामा सुविधा सम्पन्न घर रहँदा रहँदै पनि उहाँ सो घरमा नबसी भाडाका घरमा बसेर मासिक 1,92,000 घर भाडा तिरिरहनु भएको छ। उहाँले घर भाडा बापत तिरेको रकम नेपाल सरकारले नै तिरिरहेको छ। आफ्नो घर हुँदाहुँदै पनि भाडाको घरमा बसी घर भाडा नेपाल सरकारलाई तिराउनु भ्रष्टाचार भएको राष्ट्रसेवक सफलको आरोप रहेको छ। त्यस्तै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी काठमाडौँको चपली हाइट स्थित आफ्नै सुविधा सम्पन्न घरमा बसेको र हाल नेपाल सरकारबाट घर भाडा सुविधा बापत मासिक 1 लाख लिँदै गरेको तथ्य समेत बाहिर आएको छ। देशको राष्ट्रपति जस्तो उच्च ओहदामा बसेको व्यक्तिले आम जनतालाई समेत नैतिकता, सुशासन लगायतको पाठ पढाउन सिकाउन पर्नेमा त्यसो नगरी आफ्नै घरमा बसेर घर भाडा बापतको रकम लिनु पनि भ्रष्टाचारजन्य कसुर भएको बताउँदै पूर्व राष्ट्रपतिद्वय यादव र भण्डारीलाई तत्काल पक्राउ गरी निजले घर भाडा बापत हालसम्म पाएका रकम फिर्ता गर्न लगाई भ्रष्टाचारजन्य कसुरमा अनुसन्धान गर्न अख्तियारमा माग गरेका छन्। सोही प्रकृतिको घटनामा चीन, दक्षिण कोरिया लगायत अन्य विदेशी मुलुकहरूमा समेत पूर्व राष्ट्रपति तथा बहालवाला राष्ट्रपतिलाई पक्राउ गरी अनुसन्धान गरेर कानून बमोजिम कारवाही समेत गरिएको अन्तर्राष्ट्रिय नजिर समेत रहेको उजुरी पत्रमा उल्लेख गर्दै सफलले विपक्षी सम्माननीय पूर्व राष्ट्रपतिद्वय यादव र भण्डारीलाई तत्काल पक्राउ गरी कानून बमोजिम कारवाही नगरे अदालतमा मुद्दा मामिला समेत गर्ने बताएका छन्।